जिम्बाब्वेसँगको 6 विकेटको ऐतिहासिक जित सँगसँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना अझै पनि जीवित रहेको छ र भोलि नेपालले सुपर सिक्समा पुग्नको लागि स्कटल्यान्डको सामना गर्दैछ। खेल नेपाली समयअनुसार बिहान 9 बजे सुरु हुनेछ र नेपाल सुपर सिक्समा पुग्नलाई के के हुनुपर्छ त? नेपालले सुपर सिक्समा पुग्नलाई पहिला त भोलिको गेम जित्न पर्यो। स्कटल्यान्डसँगको गेम जसरी हुन्छ जित्न पर्यो, अझ सकिन्छ भने एकदम राम्रो रन रेटले जित्न पर्यो। पहिलो कुरा त यो, स्कटल्यान्डलाई जितेन भने नेपालको खेल समाप्त र पहिला सुरु स्कटल्यान्डलाई जित्न पर्यो नेपालले। र ग्रुपमा हेर्ने हो भने नेदरल्यान्ड क्वालिफाई भइसकेको छ सुपर सिक्सको लागि। नेदरल्यान्डले 3टा खेलमा 3 गेम जितेको छ र भोलि नेपालले स्कटल्यान्डलाई हराउनुको बाहेक अरू विकल्प छैन। नेपालले केही गरी स्कटल्यान्डलाई हराउन सक्छ भने हामी दिउँसोको गेममा प्रार्थना गर्नेछौँ नेदरल्यान्डले जितोस् भनेर। थाइल्यान्डसँगको गेम जितोस्, थाइल्यान्डसँगको गेम नेदरल्यान्ड विन, थाइल्यान्ड हारोस् भन्ने हामीले कामना गर्नेछौँ। किन भन्दाखेरि पोइन्ट्स टेबल हेर्ने हो भने 6 अङ्कका साथ नेदरल्यान्ड क्वालिफाई भइसकेको छ। त्यसपछि दोस्रो स्थानमा रहेको स्कटल्यान्डको पनि एकदमै राम्रो रन रेट छ, 4 पोइन्ट, 3 गेममा 4 पोइन्ट र रन रेट 1.5 को रहेको छ। र तेस्रो स्थानमा रहेको थाइल्यान्डको अलरेडी 4 पोइन्ट छ र उसको रन रेट लगभग नेपालको बराबरै रहेको छ, 0.328 र हाम्रो 0.2 समथिङ छ। त्यही भएर अब यहाँ हामी अगाडि जान सक्ने ठाउँ भनेको एउटै मात्र ठाउँ रहेको छ, त्यो हो हामीले थाइल्यान्डको स्पोर्ट लिन सक्छौँ। र त्यसको लागि नेपालले भोलि स्कटल्यान्डलाई जित्नु पर्यो, जसरी भए पनि स्कटल्यान्डलाई जित्न पर्यो। र नेपालको एकदम मनोबल बढेको छ नेदरल्यान्डसँगको गेमपछि र हिजोको गेममा पनि त्यो झल्कियो र जिम्बाब्वे आउट भइसकेको छ। जिम्बाब्वेले 4 गेममा 4 हार्यो र स्कटल्यान्डको अलिकति राम्रो रन रेट छ, त्यही भएर स्कटल्यान्ड सेफै हुन्छ, स्कटल्यान्ड नेदरल्यान्ड सेफ हुन्छ। र हामीले केही गरी कसैको स्थान लिन्छौँ भने त्यो टिम हुनेछ थाइल्यान्ड। थाइल्यान्ड पनि एउटा स्ट्रङ टिम हो र थाइल्यान्ड र नेदरल्यान्ड पर्ने भएर हामीलाई अलिकति आशा पनि रहन्छ, किनभने नेदरल्यान्ड टेबल टपर हो, एकदम राम्रो गेम खेलिरहेछ नेदरल्यान्डले, सबै गेमहरू जित्या छ अहिलेसम्म, अनडिफिटेड टिम। र त्यसको लागि हामीले नेदरल्यान्डलाई जित्नुहोस् भनेर प्रार्थना गर्नु अघि हाम्रो टिम नेपालले बिहानको गेम 9 बजेको गेम जित्नुपर्ने हुन्छ र हाम्रो होप रहनेछ नेदरल्यान्डमा। अब केही गरी हामीले हिजो अस्तिको गेम जितेको भए हामीले यसरी अरूमा डिपेन्ड हुन पर्ने थिएन, तैपनि सबै चिज नेपालको लागि फल भइरहेको बेला हामीले केही गरी भोलि बिहानको गेम जित्न सक्यौँ भने हाम्रो अलिकति आशा बढेर जानेछ। किन भन्दाखेरि स्ट्रङ टिम हो नेदरल्यान्ड र थाइल्यान्ड पनि स्ट्रङ टिम छ, तर थाइल्यान्डले अलिकति प्रेसर गेममा के कसरी खेल्छ भन्ने हो। हेरौँ के हुन्छ। र नेपाली महिला टोलीलाई पनि एकदम इतिहास रच्ने एकदम सुनौलो मौका छ, दुइटै हातले भरपुर रूपमा प्रयोग गरौँ र नेपाल सुपर सिक्समा पुगेको देख्न पाऊँ भन्ने मेरो चाहना हो। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.